हाम्रो पार्टीको 11औं महाधिवेशनको मत परिणाम आइसकेको छ। म विजयी सबै अध्यक्ष कमरेड केपी शर्मा ओली सहित सबै पदाधिकारी र केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई बधाई भन्न चाहन्छु र यो महाधिवेशन शानदार रूपमा भव्यतापूर्वक सम्पन्न भएको छ र बडो सौहार्द ढङ्गले निर्वाचनको परिणाम पनि आइसकेको छ।
Simrik Holidays, your trusted travel partner.
निर्वाचनको परिणाममा अब केही समयमा घोषणा हुनेछ, तर परिणाममा कस कसले जित्नुभयो भन्ने कुरा आइसकेको छ। सामान्यत यो प्यानलगत निर्वाचन भएको स्थितिका बावजुद पनि दुवै प्यानलका उम्मेद्वारहरू पदाधिकारी र सदस्यहरूमा निर्वाचित हुनुभएको छ। यो निर्वाचन परिणामका हिसाबले एउटा महत्त्वपूर्ण र उल्लेखनीय पक्ष हो भन्ने मलाई लाग्छ।
कतिको स्वाभाविक छ यो मत परिणाम? तपाईँले कतिको स्वाभाविक मानिरहनु भएको छ? दुवै प्यानलका मिक्स मार्क्स प्रतिनिधिहरू आउनु भएको छ, पदाधिकारीहरू आउनु भएको छ।
अब म जित्ने पदाधिकारीहरू सबैलाई बधाई भनिसकेँ। जसको मत पुगेन, उपविजेता हुनुभयो, उहाँहरूप्रति पनि मेरो सम्मान छ। खास गरी अध्यक्ष केपी शर्मा ओली र अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेल कमरेडहरूको बिचमा मतको के प्याटर्न होला, प्रतिस्पर्धाको के स्थिति होला भन्दा मैले तपाईँहरू सञ्चार माध्यमसँग धेरै पटक भनेको थिएँ। अध्यक्ष कमरेड केपी शर्मा ओलीले 75% भन्दा बढी मत ल्याएर जित्नुहुनेछ। उहाँले आज 1663 मत ल्याएर जित्नुभएको छ। 2227 मत खसेको मध्ये यो 75% भन्दा बढी नै हो। कमरेड ईश्वर पोखरेलले 564 मत ल्याउनु भएको छ र यो चाहिँ मैले भनेअनुसार नै 25% भन्दा कम हो। यस हिसाबले हामीले गरेका प्रेडिक्सन, अनुमान यो मिल्यो।
तपाईँले गरेको भविष्यवाणी ठ्याक्कै मिल्यो।
मत सङ्ख्याको प्रतिशतको हिसाबले पनि अध्यक्ष र अरू सन्दर्भमा मिल्यो र कार्यकर्ताहरूले एउटा, खास गरी महाधिवेशन प्रतिनिधिहरूले एउटा कुरामा एकदमै ध्यान दिएको देख्छु मैले। केन्द्रीय कमिटीका सदस्यहरूमा पनि मिश्रित परिणामहरू दिनुभएको छ। एकतर्फी एकलौटी मात्रै हुन्छ कि भन्ने एउटा जुन चाहिँ मान्छेले अनुमान गरेका थिए त्यो स्थिति भएको छैन। कैयौँ उम्मेदवारहरूको केही मत पुगेको छैन, तर चाहिँ यो महाधिवेशन बडो सौहार्द रूपमा, निर्वाचन बडो सौहार्द रूपमा बिना विवाद सम्पन्न भएको छ र यति ठुलो निर्वाचन, यति ठुलो छनौटको काम चाहिँ नेकपा एमालेको महाधिवेशन जो सर्वोच्च निकायका रूपमा हाम्रो पार्टीको जीवनमा मानिन्छ, यसले अत्यन्त विवेकपूर्ण, अत्यन्त चाहिँ व्यवस्थित रूपमा, सौहार्द रूपमा आफ्नो निर्णय गरेको छ भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ प्यानलगत निर्वाचन भइसकेपछि जित्ने र हार्नेका केही मनोदशाहरू हुन्छन् नै, तर पार्टीको नेतृत्व जुन ढङ्गले महाधिवेशनबाट आएको छ उहाँहरूले बडो विवेकका साथ, बडो योजनाका साथ विगतका नकारात्मक दृष्टान्तहरूलाई मध्यनजर गरेर पार्टीलाई एकताबद्ध गर्ने, पार्टीलाई योजनाबद्ध रूपमा अघि बढाउने, पराजित हुनुभएका कमरेडहरूका योग्यता क्षमता अनुरूप जिम्मेवारी दिने, विजयी हुनुभएका कमरेडहरूलाई पनि उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी दिँदै समग्र रूपमा पार्टीको हित र योजनाबद्ध कामलाई मध्यनजर गरेर अगाडि बढाउनुहुनेछ, एकताबद्ध बनाएर अगाडि बढाउनुहुनेछ र पार्टी एकजुट हुनेछ भन्ने मैले विश्वास लिएको छु।
ईश्वर पोखरेललाई अब कुन भूमिकामा देख्न पाइएला त हामीले? उहाँ त अध्यक्षमा पराजित हुनुभयो, अब वरिष्ठ उपाध्यक्षको पदै छैन, कसरी व्यवस्थापन गर्नुहुन्छ उहाँलाई?
ईश्वर पोखरेल 2033 सालदेखि पार्टीको केन्द्रीय तहमा, केन्द्रीय कमिटीमा रहँदै आउनुभएको यो एकजना महत्त्वपूर्ण नेता, बडो अनुभवी नेता र पार्टी जीवनको एक हिसाबले भन्नु भने हुन्छ भने इन्साइक्लोपेडिया जस्तो व्यक्तित्व हो। उहाँ प्रत्याशी हुनुहुन्थ्यो अध्यक्ष पदको, उहाँले प्राप्त गरेको मत मैले अघि भनि नै सकेँ। उहाँ पार्टीको सम्पत्तिका रूपमा हुनुहुन्छ र पार्टीको सम्पत्तिलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा अध्यक्षमा विजयी हुनुभएका, यो टिमको हिसाबले सम्पूर्ण रूपमा यो विजयको नेतृत्व गर्नुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीले र केन्द्रीय कमिटीले यो विषयलाई बडो गम्भीरताका साथ लिनेछ र उहाँलाई उपयुक्त जिम्मेवारी, उपयुक्त स्थान दिनेछ, सम्मान गर्नेछ भन्ने मलाई लाग्छ।
महाधिवेशन सकिँदै गर्दा कुन हदसम्म पार्टी रूपान्तरण भएको पाउनुभयो? पुस्तान्तरण त अब मैले अध्यक्ष र महासचिवमा त देखिनँ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो पुस्तान्तरण र यो रूपान्तरणको बहस एमाले भित्रको भन्दा एमाले बाहिरको बहस थियो, त्यसो भएर यो भृकुटी मण्डपको गेट बाहिर मात्रै रहेको छ। महाधिवेशन प्रतिनिधिहरूका बीचमा यो खास बहसको विषय थिएन। आजको आवश्यकता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा महासचिव कमरेड शङ्कर पोखरेल रहेको एमालेको एउटा बलियो नेतृत्व आवश्यक छ। यो सङ्कटको घडीको नेतृत्व गर्नका निम्ति भन्ने पार्टी पङ्क्तिको र खास गरी देशभरिका 6,67,000 चाहिँ पार्टी सदस्यहरू छवटै महादेशबाट चुनिएर आएका महाधिवेशन प्रतिनिधिहरूले पार्टी पङ्क्तिको यो मनोदशालाई चाहिँ बडो जिम्मेवारीपूर्वक विवेकका साथ निर्णय गर्नुभएको छ। एमालेमा स्वाभाविक पुस्तान्तरण र रूपान्तरणको काम भएको छ। चाहिँ निकै धेरै साथीहरू नयाँ नयाँ केन्द्रीय कमिटीमा आउनुभएको छ। नयाँ पुस्ताका धेरै साथीहरू पहिलोपटक केन्द्रीय कमिटीमा डेब्यू गर्नुभएका थुप्रै साथीहरू आउनुभएको छ। तर यो भृकुटी मण्डपको मूल गेटभन्दा बाहिरको बहसलाई एमालेको चाहिँ यो महाधिवेशनको परिणामले चाहिँ अस्वीकार गरेका छ, खारेज गरेका छ। यो बित्थाको बहस थियो, एमाले भित्र नचाहिने बहस थियो, हामीले भन्दै आएका थियौँ। त्यो कुरोलाई चाहिँ मत परिणामले देखाएको छ, म यो भन्न चाहन्छु। र मैले मूलधारका र विभिन्न मिडिया मल्टिमिडियाका साथीहरूलाई पनि भनेका थिएँ, एमाले भित्र जुन ढङ्गको तपाईँहरूले चर्चा गरिरहनु भएको छ, कभरेज गरिरहनु भएको छ, तपाईँहरू यो पुस्तान्तरण र रूपान्तरणका विषयमा सुपर फ्लप हुनुहुनेछ। एमाले भित्रको मनोदशाले त्यो चाहिँ कुरालाई स्वीकार गर्ने स्थिति छैन। मत परिणाम आइसकेपछि म तपाईँहरूका बिचमा छलफल गर्नेछु भनेको थिएँ। मैले तपाईँहरूका बिचमा अघि पनि भने 75% र 25%को मत परिणाम आउनेछ भनेको थिएँ मैले। अहिले त्यही परिणाम आएको छ र महासचिवमा 229 मतको परिणाम परेको छ।
तर महासचिवमा त्यस्तो देखिएन कि महासचिवमा चाहिँ प्रतिस्पर्धा नै गयो।
त्यहाँ टफ हुन्छ भन्ने नै थियो। मैले अध्यक्षको हकमा मात्रै त्यो भनेको थिएँ। र तपाईँहरूका कभरेजहरू म व्यक्तिगत रूपमा कुनै मिडिया विशेषलाई भनेको होइन, मूलधारका मिडियाका कभरेजहरूलाई भन्नुहुन्छ भने 25% जसले मत ल्याउनु भएको छ उहाँहरूले चुनाव जित्नुहुन्छ भन्ने खालको तपाईँहरूको कभरेज बढी मात्रामा त्यो थियो। आज परिणामले त्यो कुरो सत्य साबित गरेन। तपाईँहरू पनि रिभ्यू हुनुपर्ने, तपाईँहरूले पनि आफ्ना तथ्यहरूलाई रिचेक गर्नुपर्ने र सम्प्रेषणलाई विश्वसनीय बनाउनु पर्ने म जरुरी देख्छु।
जस्तो अब यो मत परिणाम आइसकेपछि जनताहरूले के बुझ्नेछन् भने नेकपा एमाले उही पुरानै परिपाटी, उही पुरानै नेतृत्व, उही पुरानै पद्धतिमा चल्ने भयो, यसमा केही परिवर्तन आएन, अब यसबाट केही आश भएन भन्ने जस्ता कुरा पनि जनतामाझ हुन सक्छन् के।
यो जनताको कुरा होइन, तपाईँहरूले केही जनताको दुहाई दिएर सोधिएका प्रश्न हुन्।
परिवर्तनको खास आश हुन सकेन नेतृत्वमा चाहिँ।
नेकपा एमाले खास गरी आज जनताको, राष्ट्रको सङ्कटको, देशभक्तिको यो समयमा सङ्कटको नेतृत्व कसरी गर्ने भन्ने सन्दर्भमा देशका अरू कुनै पार्टीले गर्न नसकेको अभ्यास गरेका छ, महाधिवेशन गरेका छ, आफ्नो नेतृत्व नयाँ निर्वाचित गरेका छ। व्यक्ति त कसलाई मनपर्ने नपर्ने होला, अहिले हाम्रो पार्टीको चाहिँ औपचारिक प्रक्रियाले महाधिवेशन सर्वोच्च निकाय हो, त्यसले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रूपान्तरण पुस्तान्तरणदेखि सबै कुराको चाहिँ अगुवाई हुने र अगाडि बढ्ने कुरा उहाँको नेतृत्वमा मात्रै सम्भव छ भन्ने कुरालाई नवीकृत गरेको छ। हाम्रो चाहिँ पार्टीको यो महाधिवेशनले त्यो कुरालाई स्थापित गरेको छ र अहिलेको मत परिणामले त्यही कुरालाई चाहिँ नवीकृत गरेको छ। त्यसो भएको हुनाले तपाईहरुका प्रश्नहरू अब पुराना भइसके, यी प्रश्नहरू तपाईहरुले गर्न छोड्नुपर्छ। म यति कुरा भने, धन्यवाद।
Crazy Holidays, your trusted travel partner.